नमस्कार, आज हामी आइसकेका छौँ बिएससी फर्स्ट इयरको अर्को एउटा नयाँ टपिक। टपिक पुरानै हो, जुन होमोजिनस इक्वेसन र युलर्स थ्योरमको एउटा लास्ट भिडियो, केही प्रब्लम छुटेका प्रब्लमहरू लिएर आएका छौँ। सो त्यसको बारेमा हामी आज गर्नेछौँ। सो त्यो छुटेका प्रब्लम्सहरूमध्येको यो एउटा प्रब्लम रहेको छ। If u is equals to log x square plus y square upon x plus y, prove that x del u upon del x plus y del u upon del y equals to 1 हो। सो यसको सोल्युसन गरौँ। यो धेरै पटक टियुको इक्जामिनेसनमा सोधेको क्वेसन हो। सो हामीलाई गिभन के छ त? U is equals to log x square plus y square upon x plus y छ। अब प्रुभ गर्नुपर्नेमा चाहिँ x del u upon del x plus y del u upon del y equals to 1। So यसको मिनिङ, यो इक्वेसनलाई हामीले पार्सियल्ली डिफ्रेन्सिएट गर्छौँ एकचोटि विथ रेस्पेक्ट टु एक्स र अर्कोचोटि पार्सियल्ली डिफ्रेन्सिएट गर्छौँ विथ रेस्पेक्ट टु वाइ, र एक्सले र वाइले यिनीहरूलाई मल्टिप्लाई गरेर जोड्दाखेरि रिजल्ट कति आउनुपर्छ? वान आउनुपर्छ। ओके, सो हामी गरौँ यसलाई differentiating equation 1 partially with respect to x गर्ने हो भने यो हुन्छ del u upon del x is equals to, अब डेरिभेटिभ अफ लग एक्स भनेको वान बाई एक्स हुन्छ, होइन? सो यहाँ अब यसलाई यसको डिफ्रेन्सिएसन गर्दाखेरि के हुन्छ त? One upon x square plus y square upon x plus y हुन्छ हो। अब यसको डिफ्रेन्सिएसन फेरि यहाँ गर्नु पऱ्यो चेन रुल लगाएर, होइन? त्यो लगाउँदाखेरि त के हुन्छ? यो त माथिको यो एक्सको रेस्पेक्टमा गर्दाखेरि वाइलाई हामी कन्सट्यान्टको रूपमा ट्रिट गर्छौँ। सो यो यु भन्ने टर्म हुन्छ, यो भी भन्ने टर्म हुन्छ, होइन? Derivative of u by v भनेको के हुन्छ त? तल डिनोमिनेटरमा भी स्क्वायर, अर्थात् यो तलको स्क्वायर, होइन, इन्टु भी टाइम्स भी भनेको x plus y times derivative of u, यो अगाडिको यसको डेरिभेटिभ के को रेस्पेक्टमा? एक्सको रेस्पेक्टमा भनेपछि why constant छ। एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि यो टु एक्स हुन्छ र वाइको रेस्पेक्टमा त यो जिरो हुन्छ, किनकि यसलाई हामीले कन्सट्यान्टको रूपमा ट्रिट गरेका छौँ। अनि minus v derivative of u, v भनेको x square plus y square, derivative of के अरे you derivative of भी, यो यु भइहाल्यो, भी भनेको चाहिँ के छ त? X plus y. X plus वाइको एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि एक्सको डेरिभेटिभ वान, वाइको डेरिभेटिभ जिरो। सो इन्टु यहाँ कति हुने भयो? वान हुने भयो। ओके, सो भी स्क्वायर यहाँ तल हुने भयो, अनि के त v derivative of u minus u derivative of के अरे v derivative of u। Okay, so यसरी हामीले गऱ्यौँ। यसमा हामीले एकचोटि फेरि लेखिदिन्छौँ। U upon v, derivative of u upon v with respect to x भनेको v square, v derivative of u minus u derivative of v। यो चाहिँ विथ रेस्पेक्ट टु एक्स, होइन? यहाँ डिएक्स डिएक्स हुन्छ। ओके, सो यो हाम्रो फर्मुला थियो। ओके, सो त्यो हामीले त्यो अनुसारको यहाँ अप्लाई गऱ्यौँ। अब यसको रेसिप्रोकल माथि जाँदाखेरि x plus y upon x square plus y square भयो, इन्टु यसको मल्टिप्लाई गर्दाखेरि two x square plus two x y minus x square minus y square भयो, होइन? यो होइन, minus x square minus y square, यो इन्टु वान त प्रब्लमै भएन, यो त्यही नै हुन्छ। सो अपन एक्स प्लस वाइको होल स्क्वायर। सो यहाँ एक्स प्लस why, यो यसलाई ब्राकेट राख्ने हो भने एक्स प्लस why एउटा र यो एउटा क्यान्सल भयो। सो रिजल्ट आयो माथिको two x square minus x square भनेको x square plus two x y minus y square upon तलको यो र यो मल्टिप्लाई गर्दाखेरि x square plus y square, यो एउटा र एउटा क्यान्सल भएको छ, सो एक्स प्लस वाइसँग मात्रै बाँकी रहने भयो। ओके, यो भयो इक्वेसन टू, हामीले यहाँसम्म निकाल्यौँ। अब त्यसै गरी पार्सियली डिफ्रेन्सिएट गर्छौँ विथ रेस्पेक्ट टु why, होइन? डिफ्रेन्सिएटिङ इक्वेसन टू के equation one partially with respect to y।
गर्ने हो भने del u upon del y हुन्छ। सो अब हामीले यसमा एक्सलाई कन्सट्यान्टको रूपमा ट्रिट गर्छौँ र वाइलाई डिफ्रेन्सिएट गर्छौँ। त्यो गर्दाखेरि लगको यो फर्स्टमा त एज it is हुन्छ, डेरिभेटिभ अफ लगको वान अपन एक्स जस्तै हैन, x square plus y square upon x plus y भइ नै हाल्यो इन्टु। अब यसपालि चाहिँ के हो त, वाइलाई चाहिँ भेरिएबल, एक्सलाई कन्सट्यान्ट मान्दाखेरि यो पहिला भी त एक्स प्लस वाइको होल स्क्वायर भइहाल्यो, भी स्क्वायर, अनि v times derivative of u, derivative of Yuma constant x छ भनेपछि यो जिरो भयो र वाइ स्क्वायरको टु वाइ हुन्छ माइनस अनि यु भनेको x square plus y square, derivative of v भनेको एक्स प्लस वाइमा एक्सको कन्सट्यान्ट भएर जिरो, वाइको डेरिभेटिभ वान हो, यस्तो भयो। अब यसलाई फेरि रेसिप्रोकल गर्दाखेरि x plus y upon x square plus y square भयो इन्टु यसलाई ओपन गर्दाखेरि two x y plus two y square minus x square minus y square upon x plus वाइको होल स्क्वायर भयो। सो अब यो एउटा एक्स प्लस why र एक्स प्लस why cancel भयो र माथि टु एक्स वाइको two x y, two y square minus y square भनेको plus y square minus x square upon तल बाँकी रह्यो x square plus y square into एउटा क्यान्सल भएको छ, एउटा बाँकी रह्यो एक्स प्लस why. Okay, so अब यो derivative with respect to y पनि आयो। अब हामीले एलएचएस लिएर एलएचएस लिन्छौँ, यो एलएचएस लिन्छौँ र आरएचएस निकाल्छौँ। सो now LHS के छ त, x del u upon del x plus y del u upon del y छ। So this can be written as x del u upon del x भनेको into del u upon del x भनेको यो इक्वेसन 1 भयो। सो त्यो छ x square plus two x y minus y square upon x square plus y square into x plus y भयो। अनि प्लस अब दोस्रो छ यो वाइले मल्टिप्लाई गर्नु पऱ्यो, यसलाई इक्वेसन 3 भनिराखौँ। सो वाइले मल्टिप्लाई गर्दाखेरि y into two x y minus y square, sorry plus y square minus x square upon x square plus y square x plus y भयो। अब यो एक्सले मल्टिप्लाई गरेपछिको टर्म आउँछ x cube plus two x square y minus x y square upon x square plus y square x plus y plus वाइले multiply गरेपछिको यो टर्म आउँछ two x y square plus y cube minus के त x square y upon x square plus y square x plus y। अब यो डिनोमिनेटर त सेम छ भनेपछि न्युमिरेटरलाई हामीले एज it is जोड्न सक्छौँ। सो डिनोमिनेटर सेम भयो, x square plus y square times x plus y। अब न्युमिरेटर हामीले जोडौँ हैन, न्युमिरेटर जोड्दाखेरि मैले न्युमिरेटर सेम भएको भएर यसलाई एरेन्ज गरेर लेखेँ, एक्स क्युब र why cube, cube क्युबको टर्म। त्यसपछि यो टू टू भएको टर्म लेखेँ, two x square y plus two x y square। त्यसपछि यो बाँकी रहेको माइनस माइनस भएको टर्म लेखेँ, minus x y square minus x square y। अब यहाँ हामीलाई थाहा छँदैछ यसमा राइट ह्यान्ड साइड 1 निकाल्नुपर्ने हो। सो हामी के गर्छौँ, यो एक्स क्युब प्लस why क्युबको formula लगाउँछौँ। त्यो भनेको ए क्युब प्लस बी क्युबको फर्मुला हुन्छ, a plus b a square minus ab plus b square यो हुन्छ हैन। अनि प्लस अब यो दुइटाबाट कमन लिन्छौँ हामी, कमन आउँछ टु एक्स why common आउँछ, यसबाट बाँकी एक्स, यसबाट बाँकी why, so x plus y बाँकी रह्यो। त्यसै गरी लास्टमा पनि माइनस एक्स why common आउँछ, सो माइनस एक्स why common आयो र बाँकी रह्यो यसबाट वाइ, यसबाट एक्स बाँकी रह्यो भनेपछि एक्स प्लस why नै बाँकी रह्यो, whole divide by x square plus y square into x plus y भयो। अब तिनैवटाबाट यो एक्स प्लस why भन्ने टर्म कमन देखिन्छ, सो मैले कमन लिएँ, एक्स प्लस why तिनैवटा टर्मबाट कमन भयो र यसबाट बाँकी यो भयो x square minus x y plus y square, यसबाट बाँकी टु एक्स why So plus two x y, यसबाट बाँकी minus x y upon x square plus y square into x plus y हो। अब यसपछि हामी यहाँ के गर्न सक्छौँ? यसलाई सिम्प्लिफाई गर्न सक्छौँ। यहाँ माइनस एक्स why minus x वाइले minus two x why भयो। माइनस टू एक्स why र प्लस टू एक्स why cancel भएपछि बाँकी रहन्छ x square plus y square बाँकी रहन्छ। सो मैले यता थोरै यता लेखेँ। एक्स प्लस why छँदै थियो, बाँकी रह्यो x square plus y square र तल डिनोमिनेटरमा x square plus y square थियो, बाँकी रह्यो एक्स प्लस why. यो एज it is मैले सारेँ। सो यो र यो क्यान्सल, यो र यो क्यान्सल भएपछि राइट ह्यान्ड साइड कति आयो? वान आयो। So this is proved. Okay, so अर्को एउटा क्वेसन हेरौँ। सो यो क्वेसन रहेको छ, state Euler's theorem on homogeneous function of two independent variable. यो हामीले अगाडिकै भिडियोमा गरिसकेका छौँ। हामी यसको पछाडिको पार्ट मात्रै गर्छौँ। Verify it for u is equals to एक्सको power n tan inverse y upon x. Okay, so solution गरौँ। हामीलाई गिभन के छ त? You is equals to एक्सको power n tan inverse y upon x. अब हामीले के त यो होमोजिनस फङ्सन बाट चाहिँ हामीले के भन्न सक्छौँ त? होमोजिनस फङ्सनको लागि यसलाई फाइको रूपमा एक्सप्रेस गर्न सक्छौँ। Tan inverse y upon x भनेको टेन फाइ, यसरी यसलाई फाइको फङ्सनको रूपमा लेख्न सक्छौँ। सो यसको मिनिङ के भयो त? यसको डिग्री चाहिँ एन डिग्री भयो, होइन? सो सिन्स के त, यसलाई इक्वेसन वान भनौँ। इक्वेसन वान is के त? Homogeneous function of degree कति? N. So we can write के त, we can write के हुनुपर्छ त यो? We can write x del u upon del x plus y del u upon del y equals to nu हुनुपर्छ, होइन? सो वेयर एन त यही डिग्री भयो सेम। सो यो हुन्छ भनेर अब प्रुभ गर्नु छ। त्यसको लागि अब हामीले के गर्नु पर्यो त? यो इक्वेसनलाई एकचोटि एक्सको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्ने, एकचोटि वाइको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्ने, होइन? त्यो गरेपछि प्रुभ हुन्छ, सजिलैसँग भेरिफाई हुनसक्छ। ओके, सो now के त, differentiating equation one partially with respect to x सँग डिफ्रेन्सिएट गर्ने हो भने del u upon del x is equals to, so अब यसमा दुई ठाउँमा एक्स छ, एक ठाउँमा यहाँ, एक ठाउँमा यहाँ, भनेपछि यसलाई you into भीको फङ्सन लगाउनु पर्यो, होइन? सो लगाउँदाखेरि के हुन्छ त? पहिला मैले यसलाई एज it is राखेँ, यसमा डिफ्रेन्सिएट गरेँ। सो एक्सको पावर एन, अब डेरिभेटिभ अफ टेन इन्भर्स को गर्दाखेरि हाम्रो आउँछ, यसमा आउँछ minus y upon x square plus y square, होइन? यो आउँछ के को डेरिभेटिभ त? टेन इन्भर्स why upon यक्सको differentiation यो आउँछ। ओके, अब फेरि प्लस यो टेन इन्भर्स why upon एक्सलाई as it is लेखेँ, अनि यसको डिफ्रेन्सिएसन, एक्सको पावर एनको डिफ्रेन्सिएसन गर्दाखेरि एन एक्सको पावर एन माइनस वान हुन्छ, हो। सो यो भनेको यहाँबाट हामी के गर्न सक्छौँ? मल्टिप्लाई गर्दाखेरि माइनस एक्सको power n y upon x square plus y square plus यहाँनिरबाट हामी लेख्न सक्छौँ, यसलाई अगाडि लेख्दाखेरि एन अनि एक्सको पावर एन बाई एक्स लेख्न सक्छौँ। यो माइनस वानलाई एक्स लेख्न सक्छौँ अनि tan inverse y upon x लेख्न सक्छौँ। ओके, सो यो भनेको minus x n y upon x square plus y square plus n upon x, एक्सको power n tan inverse y upon x भनेको त यु छ। सो यसलाई मैले यु लेख्न सकिएँ, हो। यसलाई म भन्छु इक्वेसन फर्स्ट।
त्यसै गरी अब पार्सियली डिफ्रेन्सिएट गर्छु with respect to y. So differentiating equation 1 partially with respect to y गर्ने हो भने del u upon del y equals to, अब यहाँ त वाइको रेस्पेक्टमा त खालि यहाँ मात्रै छ, सो यो त एज it is भयो, एक्सको पावर एन होइन। अब विथ रेस्पेक्ट टु वाइसँग डिफ्रेन्सिएट गर्दाखेरि यसको रिजल्ट के हुन्छ त? Into y upon x square plus y square हुन्छ हो। सो यो यसको डिफ्रेन्सिएसन हुन्छ of tan inverse y upon एक्सको। Okay, so this is equals to के भयो त? एक्सको power n y upon x square plus y square भयो होइन त? सरी, यहाँनिर एउटा थोरै मिस्टेक भएको रहेछ। यो यहाँ चाहिँ के हुन्छ? एक्स हुन्छ है। यहाँनिर चाहिँ के हुन्छ? एक्स हुन्छ। ओके, वाइको रेस्पेक्टमा गर्दाखेरि चाहिँ एक्स हुन्छ। सो यो अब भइसकेपछि यसलाई हामी भन्छौँ इक्वेसन 2। ओके, अब हामी लिन्छौँ left hand side. Left hand side के छ त भन्दाखेरि x del u upon del x plus y del u upon del y छ। सो त्यो भनेको एक्स भनेको एक्सै भयो, del u upon del x भनेको के छ त? यो माथिको टर्म यो छ। सो माइनस एक्सको power n into y upon x square plus y square plus n upon x u plus अब y into del u upon y भनेको यो होइन, y into एक्सको power n x upon x square plus y square. So यसलाई अब मल्टिप्लाई गरेर सिम्प्लिफाई गरौँ। सो माइनस एक्सको power n into x y भयो होइन, upon x square plus y square plus x र x cancel, n u plus यसलाई मल्टिप्लाई गर्दाखेरि एक्सको power n x y upon x square plus y square भयो। यो लास्ट टर्म र यो फर्स्ट टर्म क्यान्सल भयो, त्यो भनेको एनयु भयो, त्यो भनेको राइट ह्यान्ड साइड भयो। यसरी हाम्रो प्रुफ भयो। ओके, होप तपाईँहरूले यो बुझ्नुभयो होला। अब हामी अर्को भिडियोमा यो पार्सियल डिफ्रेन्सिएसन मिनिमा म्याक्सिमाको क्वेसनहरू लिएर आउने नै छौँ। तबसम्म हामीलाई बिदा दिनुहोस्। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।